यता धमाधम घर बनिरहेको छ, उता श्रमदानमा हाम्रा चेलीबेटी दिदीबहिनीहरू आमाहरू आउनु भएको छ। ल हेर्नुहोस्, श्रमदानमा आएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो, विगत केही हप्ता पहिलेदेखि पत्रकार भोजराज थापाको पहलमा प्युठानकी मनिषा बहिनीको घर बन्दैछ। यति बेला मनिषा बहिनीको घर लगभग आधा अवधि उठिसकेको छ। यो सम्पूर्णको श्रेय तपाईहरू जसले सहयोग गर्नुभयो तपाईहरूलाई जाँदछ। बर्खा मासको समय छ, खेतीबाली लाउने समय पनि आएको छ, तर पनि आफ्नो व्यस्तता छोडेर यसरी एकजना गरिबको सपना पुरा गर्नका लागि दिनरात नभनी खट्नुभएको छ, श्रमदान गर्नुभएको छ। स्थानीय बासिन्दाहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। साथै अन्य मिडियाकर्मी साथीहरूले पनि सहयोग रकम जुटाएर सहायता गरिराख्नु भएको छ। पत्रकार भोजराज थापा मात्रै नभइकन उहाँको टिम निरन्तर रूपमा खटिराख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ सनामजी सरलाई पनि, उहाँ यस फिल्डमा खटिराख्नु भएको छ। उहाँहरूको यो कर्मप्रति हामी एकदमै खुसी छौँ। घर बनाउँदै गरेको मिस्त्रीज्यूको भनाइअनुसार अबको 20-25 दिनभित्र घर बनेर सम्पन्न हुनेछ। त्यसपछि भने यी साना साना नानी बाबुहरूले आरामसँग सुत्न पाउनेछन्, ढुक्कसँग निदाउन पाउनेछन्। यी साना नानीहरू आरामसँग निदाउन पाउन् भनेर तपाईँले त्याग्नुभएको निन्द्राको लागि हामी सलाम गर्दछौँ। मनिषा बहिनीको घर त बन्ने भयो। साँच्चै नै हाम्रो स्थानीय ठाउँहरूमा यस्ता दिनदुखीहरू अझै कति धेरै छन्। यसरी नै हामी एकजुट भएर उनीहरूको हितको लागि काम गर्यौँ भने एकैछिनमा सबै कुरा हुँदो रहेछ, सबै कुरा सम्भव हुँदो रहेछ। एकैजनाले थुप्रै पैसा जुटाएर त्यो घर बनाउनु त एउटा सपना जस्तै हो, तर सबैले थोरै थोरै सहयोग गर्यो भने एकजना गरिबको सपना छिटै पुरा हुँदो रहेछ। यस घर निर्माण गर्नका लागि स्थानीय बासिन्दाहरू टाढा टाढाको गाउँबाट आउनुभएको छ, टोल टोलबाट आउनुभएको छ। के वृद्धहरू के जवान सबै मिलेर श्रमदान गर्नुभएको छ। हातेमालो गर्दै खुसी हुँदै रमाउँदै एकजना गरिबको घर बनाउनको लागि आफ्नो पसिना चुहाउँदैछ। यस दृश्यले हामीलाई साँच्चै नै एउटा पाठ सिकाउँदछ। हामीमा हाम्रो नजिक भएका यसै दिनदुखीहरूलाई हामीले सबै मिलेर काम गर्न सक्यौँ भने चाँडै नै उनीहरूको जीवनमा नि खुसी फर्किनेछ। महिला समूहहरू मिलेर आएका छन्, पैसा उठाएर ल्याएका छन् अनि श्रमदान पनि गरेका छन्। कति राम्रो कुरा छ है।
व्यक्तिगत रूपमा हजुरको नाम के हो?
मेरो नाम यमुना सेना।
यमुनाजी। हजुर खै कति छ तपाईँकै तर्फबाट नि यो?
व्यक्तिगत तर्फबाट 2500।
ल 2500 उहाँको घर परिवार र व्यक्तिगत तर्फबाट रु 2500 रुपियाँ सहयोग आएको छ।
मेरो घर परिवार व्यक्तिगत तर्फबाट।
धन्यवाद यमुना हजुरलाई। बेला हामी तारा दिदीको घर बनाउने अभियानमा छौँ। एरावती 2 को हरियाटारीमा दिदीको घर अहिले निर्माणाधीन क्रममै छ र अब केही दिनमै घर बनेर पनि सकिन्छ होला। घर बनाउने अभियान सुरु गरेपछि देश विदेशबाट सहयोगका हातहरू अगाडि सार्नुहुने सम्पूर्ण सहयोगी महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहीँ आसपासका एरावतीकै स्थानीयवासीहरू चाहिँ श्रमदानमा पनि आउनु भएको छ र कोही कोही आर्थिक सहयोग पनि लिएर आउनुभएको छ। विभिन्न समूह अथवा व्यक्तिगत रूपमा आर्थिक सहयोगमा आउनुहुने उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा यति बेला एरावती गाउँपालिका वडा नम्बर 2 को मिलिजुली महिला समूहबाट पनि एउटा एक टोली नै भनौँ न होइन आउनु भएको छ आर्थिक सहयोग लिएर। उहाँहरूको सहयोग रकम के कति छ जानकारी दिनु होला। हजुरको परिचय?
हस्, नमस्कार। मेरो नाम बसन्त आचार्य, मिलिजुली समूहको म अध्यक्ष पनि हो। सबै हामी समूह र उहाँहरू घर बस्नेले पनि आउन नपाए तापनि यति सहयोग पुर्याइदिनु हुनलाई भन्ने हामीलाई पठाउनु भएको छ।
कति कति सहयोग ल्याउनु भएको
हामीले टोटल 10,000 रुपियाँ उहाँहरूलाई हस्तान्तरण गर्न 10,035 हस्तान्तरण गर्दै र हामी काममा पनि केही सक्दो सहयोग अब काम परेको बेलामा गर्नेछौँ भनेर हामीले नाम्ला बोराहरू सबै लिएर आएका छौँ।
छ है?
हस्, सबैले
ओके, तपाईँहरू श्रमदानमा पनि आउनु भएको छ, श्रमदानमा पनि आउनु भएको छ र आफ्नो समूह मिलिजुली महिला समूहबाट केही आर्थिक सहयोग पनि लिएर आउनु भएको छ।
श्रमदानमा पनि आएको छ।
हजुर, यो दृश्यहरू हेर्दै गर्दा मलाई एकदमै राम्रो प्रेरणा मिलेको छ। सायद मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै भएको हुनुपर्छ। आजभोलि धेरै मानिसहरूले आफ्नै फाइदाको लागि, आफ्नै स्वार्थका लागि मात्रै सोचिरहेका छन्। त्यस्तो समयमा हामी बाँचिरहेका छौँ। त्यस्तो समयमा पनि यस्ता दिन दुखीहरूलाई मुठी खोलेर सहायता गर्नु हुनु चाहन्चुने कुरा होइन। तपाईँहरूको माझमा यो भिडियो पुगिहाले तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो स्टोरीहरू, भिडियोहरू लिएर आउने बाचा गर्दछु। रेफरेन्सको रूपमा अहिले यो भिडियो भोजराज थापाको फेसबुक पेजबाट र सनम जीसी फेसबुक पेजबाट लिएको छु। तपाईँहरूकै साथ, सपोर्ट र प्रतिक्रियाको अपेक्षा गर्दछु। तपाईँको एउटा सब्सक्राइब मेरो निम्ति ठुलो हौसला बन्नेछ। उसै पनि हाम्रो जिन्दगीको कुनै भरोसा छैन, कुन बेला उडिजाने हो केही थाहा छैन। त्यसैले जबसम्म यस संसारमा हामी रहन्छौँ तबसम्म असल कर्म गरेरै छोडौँ, असल बोली बोलेरै छोडौँ। मित्रहरू, तपाईँलाई आजको स्टोरी कस्तो लाग्यो? यदि मन परेमा तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ यसबारेमा पनि छोटो प्रतिक्रिया दिनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आफूले सकेको सहयोग गर्नुहोस्, भलाई त्यो सानै किन नहोस्। हामीले गरेको सानो सहयोगले कसैको छानो टालिन्छ, कसैको चुलो बल्छ भने हामीले त्यो सहायता किन नगर्नु? आजै मुठी खोलौँ, हृदय खोलौँ, सहायता गरौँ। धन्यवाद पत्रकार भोजराज थापा अनि उहाँको टिम सम्पूर्णलाई र सहायता गर्नुहुने सम्पूर्णलाई।